विद्यार्थीहरूको लागि चाहिँ एकदम मोटिभेसनल उपन्यास हो।
वेद हामी गयौँ है, हामी गयौँ।
हजुर,
मोटिभेसनल उपन्यास हो। यो पुस्तक पढेपछि चाहिँ पाइलटको प्रोफेसन, ग्ल्यामरस प्रोफेसन, कसरी चाहिँ पाइलट बन्दो रहेछ, कसरी चाहिँ रोमान्टिक लाइफदेखि लिएर लास्टमा चाहिँ अन्तिममा चाहिँ जीवनको उद्देश्य के हो भन्ने एउटा चाहिँ निकै रोमान्टिक उपन्यास हो। यो चाहिँ आकाशमा उडे जस्तै हुन्छ।
आकाशमा उडे जस्तै हुन्छ यो महसुस।
प्लस यसले चाहिँ विद्यार्थीलाई चाहिँ थाहा दिन्छ कि कसरी पाइलट बन्न सकिन्छ, त्यहाँको भित्रको लाइफ, भित्रको रोमान्टिक यात्रा, एडभेन्चरस फ्लाइङ क्यारियरको बारेमा चाहिँ विस्तृत रूपमा वर्णन गरिएको छ। Thank you,
okay, र यो पुस्तक एउटा प्याकेज हो। वरिष्ठ क्याप्टेन वेद उप्रेतीज्यूले जुन तरिकाले ब्रिफिङ गर्नुभयो यो त कमै छ।
thank you.
त्यसको डिटेल सार कुरो, भित्री रहस्य, भित्री गुदी भन्छौँ हामी, यो भित्र पढ्नुपर्छ। म पनि पढ्न गइरहेको छु, अब म सघाउँछु, तपाईँहरू पनि ढिलो नगर्नुहोस्।
यो यस्तो भयो, पढे लेखेको मान्छेहरू, विशेष गरेर पढे लेखेका नेता, पढे लेखेका विद्वानहरूले बुझ पचाएर तपाईँको चाहिँ व्यक्ति म भन्दा र मेरै प्रगतिको लागि सत्य तथ्य कुरा नबोलिदिँदा नै हामी अहिले खारलमा परेका छौँ। हामीले कालोलाई कालो, विशेष मैले नपढेको पढेको व्यक्तिहरूको कुरा गर्दैछु, कालोलाई कालो सेतोलाई सेतो भन्न सकेनौँ। हामी अरूको मुलाइजामा फसेर हामीले यो कालोलाई सेतो भन्नुपर्दाखेरि पढे लेखेका व्यक्तिहरूले नै पोलिटिसियनलाई बिगारेका छन्। यहाँ मैले भन्छ नेतालाई बिगारे, रङ ट्र्याकमा लगाए। तपाईँको प्रोफेसरले सही कुरा इतिहासलाई सही भनिदिनु पर्यो, इकोनोमिक भनौँ न यो अर्थशास्त्रीले सही भनिदिनु पर्यो, अब पढे लेखेका प्रहरीले सही कुरा गरिदिनु पर्यो भन्दा कर्मचारीले सही कुरा गरिदिनु भनेदेखि एउटा राज्य व्यवस्था ट्र्याकमा आउँछ, पोलिटिसियन ट्र्याकमा आउँछ, समाज ट्र्याकमा आउँछ, सबै ट्र्याकमा आउँछ भन्दा हामी साह्रै अवसरवादी भयौँ। र यसैले गर्दाखेरि मेरो देश बिग्रिन गइरहेको छ, बिग्रिरहेको छ।
नेपाल 4K च्यानललाई माया गर्नुहोस्। Thank you.